बाइबलमा येशूले एक ठाउँ भन्नुभयो, परमेश्वरको आत्मा तिमीमाथि आउनुहुनेछ र पवित्र आत्माको बप्तिस्मा पाएपछि, पवित्र आत्मा पाएपछि तिमीहरू मेरो नाउँको साक्षी हुनेछौ। साक्षी भनेको गवाही, गवाही भनेको अब मान्छेले तपाईँलाई हेर्छ र तपाईँको जीवनमा येशूको कामलाई देख्छ, बुझ्दै हुनुहुन्छ? या त तपाईँलाई येशूले निको पार्नुहुन्छ या त तपाईँद्वारा अरूलाई निको पार्नुहुन्छ, या त तपाईँको जीवन सुधार्नुहुन्छ, त्यति मात्रै नगरेर तपाईँद्वारा अरूको जीवन सुधार्नुहुन्छ। साक्षी र गवाही भनेको के हो? तपाईँलाई प्रयोग गरेर येशूले आफ्नो काम गर्नुहुन्छ, तपाईँलाई हेरेर मान्छेहरूले अब येशूलाई देख्न थाल्छन्।
आमेन।
तपाईँलाई कतिले भन्छन् हामीले येशूलाई त देखेको छैनौँ दर्शनमा, तर तपाईँलाई देखेपछि येशूलाई देखे जस्तै लाग्छ। उहाँको रूप हामी उहाँ जस्तो कहिले पनि बन्न सक्दैन, उहाँ धेरै महान हुनुहुन्छ, तर आफ्नो कृपाद्वारा, आफ्नो आत्मा र आफ्नो वचनद्वारा उहाँले तपाईँलाई आफू जस्तो बनाउनुहुन्छ। बुझ्दै हुनुहुन्छ? मेरो कुरा ध्यान दिएर सुन्नु होला। आज म तपाईँलाई भन्दैछु, जुन पवित्र आत्माले मलाई अगुवाई गर्दै हुनुहुन्छ बोल्नको लागि, सबैभन्दा ठुलो साक्षी, सबैभन्दा ठुलो गवाही नि एउटा आन्टी थिए नि, इन्डियाबाट आएको थिए लकडाउनभन्दा पहिला, त्यसपछि लकडाउन आउनु पाएन, क्यान्सर थियो उहाँलाई लास्ट स्टेजमा। अनि डक्टरले भन्थ्यो 3 महिना मात्रै बाँच्छ, धेरै बाँच्यो भने, धेरै लामो बाँच्यो भने 3 महिना बाँच्छ है, अब औषधि नगर। उनको बुढा त्यो इन्डियाकै सरकारी स्कुलमा प्रिन्सिपल, सरकारी जागिर, अनि कता कता औषधि गर्नुभयो, सन्चो भएन। अनि उहाँको आफन्त नेपालमा थिए, अनि यहाँ आऊ भनेर यहाँ ल्याए। उहाँलाई प्रार्थना गरियो। अहिले 8 महिना, लकडाउनभन्दा पहिला आएको मान्छे हो, लकडाउन नागेर पनि अहिले जोड्यो भने 8 महिना भइसक्यो। उहाँ केमोथेरापी के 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 गर्ने हो त्यो केही पनि गर्नु परेको छैन, कपालहरू पनि झरेको छैन। उहाँको त्यो आन्द्रामा जुन क्यान्सर थियो त्यो सुध्रिँदै गएको छ, नर्मल मान्छेहरू जस्तै।
आमेन।
तर सबैभन्दा ठुलो साक्षी, सबैभन्दा ठुलो गवाही होइन त्यस्तो, बुझ्नुहुन्छ? सबैभन्दा ठुलो गवाही मान्छेले भन्छन् कि त्यो मान्छेलाई यो समस्या थियो, प्रार्थनापछि येशूलाई विश्वास गरेपछि, बाइबल पढ्न थालेपछि, येशूको भजन गर्न थालेपछि यसले यो समस्याबाट छुटकारा पायो। त्यो गवाही त हो, तर सबैभन्दा ठुलो गवाही मान्छेहरूको जीवनमा कस्तो हुन्छ थाहा छ? चाहे जेसुकै होस् मेरो जीवनमा मैले येशूलाई विश्वास गरेँ, अब उहाँलाई प्रेम गरेँ, अब उहाँलाई प्रेम गरिराख्छु, जुनसुकै अवस्थामा पनि म यत्तिकै उभिन्छु, मेरो मन बदल्दैन। येशूलाई मैले आज जसरी प्रेम गर्दैछु भोलि चाहे त्योभन्दा बढी प्रेम गरौँला, तर येशूप्रतिको मेरो प्रेम घट्दैन, उहाँप्रतिको मेरो विश्वास घट्दैन, उहाँप्रतिको मेरो वफादारिता घट्दैन भनेर जो व्यक्तिले सोचेर बस्छ नि, त्यसको जीवनमा ठुलो गवाही हुने, साक्षी ठुलो त्यो हुने हो। कोही मान्छे क्यान्सरबाट निको भयो, उसको जीवनबाट येशूले जे जे महिमा लिनुहुन्छ नि आफ्नो, त्योभन्दा ठुलो महिमा त्यो व्यक्तिहरूबाट लिनुहुन्छ जसले निर्णय गरेको हुन्छन् कि मैले तपाईँलाई प्रेम गरेँ, अब म तपाईँलाई अझ बढी प्रेम गर्दै जान्छु, मेरो प्रेम र तपाईँ बिचको प्रेमको सम्बन्ध मैले घटाउन्न, विश्वासयोग्य भएर हिँडिरहेको छु तपाईँको मार्गमा, गल्ती भए पनि तपाईँलाई पछ्याउँछु, क्षमा माग्छु तपाईँसँग, तर भाग्दैन तपाईँबाट टाढा। जसले त्यो निर्णय गर्छ त्यसको जीवनमा सबैभन्दा ठुलो साक्षी हुन्छ, सबैभन्दा ठुलो गवाही। बुझ्दै हुनुहुन्छ?
आमेन।
सबैभन्दा इतिहासकै विश्वकै सबैभन्दा ठुलो गवाही, चाहे येशूले मुर्दा जीवित पारोस्, मरेको मान्छे जीवित भएर हो म मरेको थिएँ, मेरो आमाबाले प्रार्थना गरे म उठेँ, त्यसले भनोस्, त्योभन्दा ठुलो गवाही, त्योभन्दा ठुलो साक्षी के हुन्छ? तपाईँ र मैले जब निर्णय गर्छौँ, भन्छौँ जेसुकै होस् परमेश्वर, जुनसुकै ऋतु बदलोस्, जुनसुकै अवस्था बदलोस्, चाहे जेसुकै होस् यताउता, मेरो र तपाईँ बिचको जुन सम्बन्ध छ मैले त्यसलाई गाढा मात्रै बनाउँदै जान्छु, घट्न दिन्न, विश्वासयोग्य भएर उभिन कोसिस गर्छु, मलाई सम्हालिराख्नु होला भनेर जसले यो निर्णय गर्छ त्यो सबैभन्दा ठुलो साक्षी हुन्छ। अनि त्यो सबैभन्दा ठुलो साक्षी हुनुको लागि दुईटा कुरा मात्रै चाहिन्छ, जम्मा सिम्पल दुईटा कुरा। त्यही दुईटा कुरा तपाईँलाई भन्ने हो। अनि म बिमारीहरूको लागि, आवश्यकतामा परेको व्यक्तिहरूको लागि प्रार्थना गर्छु नि, हामी यहाँबाट जान्छौँ घर। त्यो दुईटा कुरा के हो? जब परमेश्वरले संसारको सृष्टि गर्दै हुनुहुन्थ्यो, बाइबलमा लेखेको छ, जब परमेश्वरले संसारलाई बनाउनु भयो, बाइबलमा लेखेको छ परमेश्वरको आत्माले संसारलाई ढाक्नुभयो, परिभ्रमण गर्नुभयो, होभरिङ। त्यो भनेको यस्तो चल्लालाई आफ्नो आमाले ढाके जस्तो, कुखुराले आफ्नो बच्चालाई ढाके जस्तो प्वाखले पवित्र आत्माले आफ्नो शक्ति र आफ्नो उपस्थितिले संसारलाई, पृथ्वीलाई ढाक्नुभयो। र जब संसार ढाकियो पवित्र आत्माले, परमेश्वरले वचन बोल्न सुरु गर्नुभयो, उज्यालो होस्, उज्यालो भयो। बुझ्दै हुनुहुन्छ? उहाँले आज्ञा दिनुभयो उज्यालो हुन, उज्यालो भयो। तर त्योभन्दा पहिला के थियो? पवित्र आत्माले ढाक्नुभयो थियो। अनि यो संसारमा हामीले जे पनि देख्छौँ, यहाँ बाइबलमा सुरुमा पढ्यो भने त्यो परमेश्वरले बनाउनु भएको थियो आफ्नो मुखको वचनले भनेर मान्छेले भन्छन्। तर त्योभन्दा पहिला के छ?
परमेश्वरको आत्माले ढाक्नुभयो र परमेश्वरले वचन बोल्नुभयो। यो दुईटा कुरा मान्छेलाई चाहिएको, क्रिस्चियनहरूलाई। तपाईँको जीवनमा पवित्र आत्माले तपाईँ भरिनु भएको छ, पवित्र आत्माले तपाईँ भरिनुभयो र तपाईँको जीवनमा तपाईँ वचनले पनि भरिनुभयो। यो दुईटा कुरा तपाईँले निरन्तर समातेर जानुहुन्छ, मान्छेहरू दङ्ग पर्छन् तपाईँको जीवन देखेर, अचम्म पर्छन्। तिनीहरूले तपाईँलाई हेर्छन्, येशूलाई देख्छन्। यो दुईटा कुरा मात्रै हो, सिम्पल। अब म तपाईँलाई भन्दैछु वचनले कसरी भरिने, आत्माले कसरी भरिने। कति लाग्छ आत्माले भरिने भनेको जोर जोरले कराएर हल्ला गर्ने, प्रार्थना गर्ने, हल्लिने, त्यस्तो होइन। यहाँ केही छ म तपाईँलाई सिकाउँछु, त्यो होइन भनेको होइन, तर त्यो मेन होइन, त्यो केही हो तर त्यो मेन कुरा होइन। बुझ्दै हुनुहुन्छ? पवित्र आत्माले भरिने कसरी, वचनले भरिने कसरी, यो दुईटा कुरा तपाईँले बुझ्नुभयो भने तपाईँ त निको हुनुहुन्छ हुनुहुन्छ, तपाईँद्वारा अरू निको हुन्छन्, तपाईँको अवस्था बदल्नुहुन्छ, तपाईँको जीवनमा तपाईँले राम्रो निर्णय गर्नुहुन्छ र तपाईँलाई यति शक्ति मिल्छ पवित्र आत्माद्वारा, त्यो जुन निर्णय तपाईँले लिनुपर्छ त्यहाँ हिँड्न तपाईँलाई मद्दत हुन्छ। निर्णय जसले नै लिन्छ राम्रो, डिसिजन जसले नै गर्छ कि म यो गर्छु, यो गर्दैन, यो गर्छु, यो गर्दैन, सक्दैनन्। तर डिसिजन लिएअनुसार गर्न, तर पवित्र आत्माले र परमेश्वरको वचनले हामीलाई मद्दत गर्छ त्यसमा। अब सुन्नु, वचनले भरिने कसरी हो, मेरो कुरा ध्यान दिएर सुन्नु होला। त्योभन्दा पहिला म तपाईँलाई भनौँ, धेरै चर्चहरूले सोध्छ कि पवित्र आत्माले भरेपछि हामी साक्षी भइन्छ, गवाही भइन्छ। किनकि येशूले भन्नुभएको छ, म जाँदैछु स्वर्ग, म स्वर्ग गएर म पितालाई भन्छु र उहाँले तिमीलाई पवित्र आत्मा पठाउनुहुन्छ र पवित्र आत्माले तिमीहरू भरिएपछि तिमीहरू मेरो नाउँको साक्षी हुन्छौ, गवाही हुन्छौ। अनि चर्चलाई आज लाग्न थालेछ कि पवित्र आत्माले भरेपछि गवाही र साक्षी भइन्छ, होइन त्यस्तो। वचन र पवित्र आत्मा सँगै भएपछि बल्ल मान्छे गवाही हुने हो, बल्ल साक्षी हुने हो। तपाईँलाई थाहा छ, येशूले 3.5 सालसम्म आफ्नो चेलाहरूलाई वचन सिकाउनु भयो आफूसँगै बसेर। येशूले जब 3.5 सालसम्म यति धेरै वचनले तिनीहरूलाई भर्नुभयो, वचनले भरेपछि भन्नुहुन्छ, अब म जाँदैछु केटाहरू, म गएपछि पवित्र आत्मा पठाइदिन्छु अनि बल्ल तिम्रो साक्षी हुन्छ। पवित्र आत्मा पाएर मात्रै साक्षी होइन। जो मान्छे पवित्र आत्माले भरिन्छ वचन हुँदैन, र जो मान्छे वचनले भरिन्छ पवित्र आत्मा हुँदैन, त्यो व्यक्ति राम्रो प्रभावकारी साक्षी हुन सक्दैन। अनि चमत्कार हुने चर्चहरू कस्तो हुन्छ भनेर कसैले तपाईँलाई सोच्यो भने यही दुईटा कुरा हो। जुन चर्चमा पवित्र आत्माको काम पनि हुन्छ र वचन पनि साँचो वचन, सत्य वचन, गहिरो वचन जो परमेश्वरसँग समय बिताएर त्यहाँबाट लिएर आउँछ, परमेश्वरको हृदयबाट वचन चोरेर, चोरेर होइन सापट लिएर, त्यहाँ मात्रै हुन्छ चमत्कार, नभए हुँदैन कतै पनि। सबै चर्चमा हुँदैन नि चमत्कार। किन? किनकि कति चर्चले पवित्र आत्माको काममा मात्रै ध्यान दिन्छ, कति चर्चले वचनमा मात्रै ध्यान दिन्छ। तर जसले यो दुइटै कुरालाई लिक्चा समातेर त्यो मान्छेले समात्यो भने त्यो मान्छेको जीवनमा चमत्कार हुन्छ। चर्चले समात्यो भने चर्चमा, परिवारले समात्यो भने परिवारमा, बुझ्दै हुनुहुन्छ? त्यही भएर पवित्र आत्माले एक्लै कहिले पनि काम गर्नुहुन्न र वचनले पनि एक्लै कहिले पनि काम गर्नुहुन्न। सुन्दै हुनुहुन्छ? अब यो सुन्नु, वचनले भरिनको लागि के गर्नुपर्छ हामीले? तपाईँले वचन पढ्ने हो। यस्तो कुनै पनि कहिले पनि प्रार्थना छैन बाइबलमा कि परमेश्वर मलाई वचनले भरिदिनुहोस्, मलाई दयाले भर्नुहोस्, मलाई प्रेमले भर्नुहोस्, मलाई तपाईँको आत्माले भर्नुहोस्, मलाई तपाईँको स्वभावले भर्नुहोस्, तपाईँको फलहरूले भर्नुहोस्, वरदानले भर्नुहोस्। त्यो मिल्छ प्रार्थना गर्न, तर यसरी भन्नु मिल्दैन परमेश्वर मलाई वचनले भर्नुहोस्। वचनले परमेश्वरले भर्नुहुन्न प्रार्थना गरेको भएर। चाहे तपाईँ प्रार्थना योद्धा हुनु, रातभरि दिनभरि प्रार्थना गर्नु, परमेश्वरले कहिले पनि तपाईँलाई आफ्नो वचनले भर्नुहुन्न। तपाईँ वचनले भरिनको लागि यो बाइबल पढ्ने हो। वचनले भरिनको लागि जो परमेश्वरको दास तपाईँको जीवनमा चुनिनु भएको हुन्छ, जसले वचन सुनाउनुहुन्छ तपाईँलाई, उहाँको सुन्ने हो। अनि कति चर्चहरूमा परमेश्वरको जनहरूलाई त्यो वरदान हुँदैन, उहाँहरूलाई होच्याउनु खोजेको होइन, त्यो वरदान हुन्न। यदि उहाँहरूले सिकाउनु पर्ने कुराहरू सिकाउन सक्नुभएको छैन भने तपाईँले अन्त्य कतै कोही व्यक्तिको पनि सुन्ने हो, आफ्नो चर्च जाँदा जाँदा पनि कोही व्यक्तिको पनि सुन्ने हो। तपाईँ वचन पढेर र सुनेर वचनले भरिने हो। एकदम सिम्पल छ यो, बुझ्दै हुनुहुन्छ?
आमेन। आमेन।
तब जब तपाईँ वचनले भरिनुहुन्छ, जब तपाईँ आत्मा र वचन दुवैले भरिनुहुन्छ अनि चमत्कार हुने। वचनले भरिनुको लागि यही हो, तपाईँले क्रिस्चियन किताबहरू पढ्ने हो, वचनहरू हेर्ने हो, युट्युबमा, फेसबुकमा हेर्ने हो, या जसरी हुन्छ तपाईँले वचन सुनेर र पढेर भरिने हो। वचन प्रार्थना गरेर कहिले पनि भरिनुहुन्न कि मलाई वचनले भर्नु। त्यही भएर वचनले भरिनु इजी छ। त्यही भएर म यो बाइबल पढेर तपाईँलाई यसको बारेमा गहिरो भन्दैन। अब यो लास्टसम्म हामी लास्टमा आइसक्यौँ।
म तपाईँलाई एउटा पढेर सुनाउँछु, आत्माले भरिने कसरी हो। हल्ला गरेर हल्ला गरेर भन्छ कतिले, होइन होइन, कसरी हल्ला गरेर होइन, यहाँ केही छ कसरी भरिने आत्माले। तपाईँले यो सिक्नुभयो यो दुईटा कुरा नि, तपाईँ साक्षी भन्नुहुन्छ सबैभन्दा शक्तिशाली, एकदम शक्तिशाली, एकदम प्रभावशाली साक्षी भन्नुहुन्छ। जवान भए पनि, बुढो भए पनि, बच्चा भए पनि, जो भए पनि। जति छिटै खोल्न सक्नुहुन्छ खोल्नु। एफिसीको पुस्तक 5 अध्याय, एफिसीको पुस्तक 5 अध्यायको 18 पदमा यहाँ परमेश्वरले के भन्दै हुनुहुन्छ आफ्नो वचनमा, म पढेर सुनाउँछु। एफिसीको पुस्तक 5 अध्यायको 18 पद, यहाँ के लेखेको छ? दाखले नमात्यो, दाख मदले भनेको रक्सी खाएर नमात्त तिमीहरू, तर के गर त्यसको ठाउँमा दाख मदले नमात्यो, कारण त्यो विलासित हो, तर पवित्र आत्माले भरिपूर्ण हो। अब सुन्नु, पवित्र आत्मा रक्सी खाएर नमात्त केटाहरू, तिमीहरूले विश्वास गर्न थालेपछि रक्सी छोड भनेको। अब जब तिमीहरूले रक्सी छोड्छौ, तिमीहरूले गर्ने के हो? तिमीहरू पवित्र आत्माले भरिने हो भनेर लेखेछ। अनि तल लेखेछ कसरी भरिने त पवित्र आत्माले। 19 पदमा के लेखेछ? सुरुमा 18 मा लेखेको छ दाखमत नपियो तर पवित्र आत्माले भरियो, भरिपूर्ण हो। अब के लेखेछ 19 मा? एउटाले अर्कासँग भजन गीत र आत्मिक गानमा बोल्दै आत्माले भरिने तरिका सिकाउँदैछ तल। अनि यो जुन एउटाले अर्को भनेर लेखेछ नि यहाँ, त्यो म र तपाईँ भनेको होइन, बुझ्नुहुन्छ? जब इङ्ग्लिस बाइबल पढ्नुहुन्छ किङ जेम्स भर्जन, त्यसमा त्यसको अर्थ लाउँदाखेरि तपाईँले एउटाले अर्कोलाई होइन, तपाईँले परमेश्वरलाई गीतमा सुनाउने, परमेश्वरलाई भजन गरेर परमेश्वरसँग सुनाउने हो, र तपाईँले आफैलाई भजन गरेर आफैलाई सुनाउने हो परमेश्वरको भजन। जब घरमा तपाईँ एक्लै गीत गाउनुहुन्छ अनि तपाईँको आराधनाले तपाईँ भरिनुहुन्छ, गाउँदा गाउँदै आँसुले भरिनुहुन्छ, मन तपाईँको प्रेमले भरिन्छ नि, त्यो तपाईँले गीत आफैलाई सुनाउँदै हुनुहुन्छ, परमेश्वरलाई मात्रै होइन। अनि तपाईँ भरिनु लाग्यो पवित्र आत्माले। पवित्र आत्माले भरिने तरिका यहाँ के छ? दाखमतले नमात्यो तर पवित्र आत्माले भरिपूर्ण हौ। कसरी हौ? एउटाले अर्कासँग भजन गीत र आत्मिक गानमा बोल्दै, र अब के लेखेको छ यहाँ? र आफ्नो सम्पूर्ण हृदयले है परमप्रभुको निम्ति गाउँदै र धुन निकाल्दै। इङ्ग्लिस बाइबल पढ्यो भने त्यहाँ गुनगुनाउँदै भनेर लेखेको छ। जब म जो पनि जसले पनि धेरै बेर प्रार्थना गर्छ होला, धेरै बेर बाइबल पढ्छ होला, येशूलाई प्रेम गर्न चाहन्छ होला, त्यसले बाइबल पढ्दा पढ्दै प्रार्थना गर्दा गर्दै आराधना गर्दा गर्दै एकछिन त्यसलाई गीत गाउन मन लाग्दैन, त्यसलाई के गर्न मन लाग्छ? यस्तै गर्दै गुनगुनाउँछ। त्यो परमेश्वरको उपस्थितिले ढाकिएको हुन्छ कोठा, हृदय परमेश्वरको प्रेमले भरिएछ। अब त्यसलाई गीत नै गायो, सबै गर्यो, अब गीत नै गाउन मन लाग्दैन, त्यो बस बसेर आँखा चिम्म गरेछ, परमेश्वरको प्रेमले भरियो त्यसको कोठा, त्यसले महसुस गर्यो, देखे पनि नदेखे पनि कि यहाँ स्वर्गदूत छन्, येशू यहाँ हुनुहुन्छ, किनकि यो उपस्थिति शक्ति मैले महसुस गर्दैछु, अनि गुनगुनाउन सुरु गर्छ। चाहे गीत जस्तो गुनगुनाओस् या गर्छ, त्यो बाइक चलाउँदा चलाउँदै नै हुनसक्छ यो, जहाँ पनि। पवित्र आत्माले भरिने तरिका यहाँ के हो? पवित्र आत्माले भरिने तरिका के हो? एकले अर्कासँग भजन र आत्मिक गीतमा बोल्दै भनेको तपाईँ मान्छेसँग मात्रै बोल्ने भनेको होइन, यो तपाईँ आफूसँग बोल्ने हो र परमेश्वरसँग बोल्ने हो। यो गीत गाएर परमेश्वरसँग बोल्ने, गीत गाएर भजन गाएर परमेश्वरसँग बोल्ने र त्यही भजन र त्यही गीतले परमेश्वरले प्रयोग गरेर त्यही गीतलाई तपाईँसँग बोल्नमा प्रयोग गर्नुहुन्छ। यसरी भरिने हो। यति बेला केही नै तपाईँलाई शारीरिक शक्तिभन्दा बढी आत्मिक शक्ति महसुस हुन्छ। त्यही भएर बढी पवित्र आत्माको काम बढी शारीरिक जस्तो लाग्छ चर्चलाई, किनकि नसिकाएको भएर धेरैले उहाँलाई लाग्छ पवित्र आत्माले भरिनु भनेको। कति ठाउँमा म गएँ भने नि पवित्र आत्माले भनिदिनु भयो कि म भर्न चाहन्छु मान्छेलाई, प्रार्थना गर्दै अनि मैले भन्छु पवित्र आत्माले तपाईँलाई भर्न चाहनुहुन्छ, म प्रार्थना गर्दैछु, हल्लिन थाल्छन् मान्छेहरू। उनीहरूलाई लाग्छ हल्लेपछि यस्तो गरेपछि उनीहरू भरिन्छन् आत्माले। होइन, मेरो सभाहरूमा मान्छे पवित्र आत्माले भरिन्छन् गीत गाउँदै गाउँदै, बुझ्दै हुनुहुन्छ? अनि मैले त्यो गलत भनेको होइन कि मान्छे जब पवित्र आत्माले भरिन्छन् हल्ले त्यो गलत हो भनेको होइन। तर यहाँ परमेश्वरले जुन तरिका सिकाउनु भएको छ बाइबलमा, पवित्र आत्माले भरियो, तिमीहरू आफैलाई भर पवित्र आत्माले। अब मेन कुरा है त, जुन म तपाईँलाई एउटा फोकस गर्न चाहन्छु, तपाईँ वचनले भरिने आफैले हो, परमेश्वरले तपाईँलाई वचनले भर्नुहुन्न, यो बुझ्नुभयो? अब तपाईँलाई यो अचम्म लाग्ला, तपाईँ आत्माले पनि आफै भरिने हो, पवित्र आत्माले भर्नुहुन्न। अब यो यसमा चाहिँ धेरैले मलाई भन्छन् यो गलत हो, तर हेर्नु है, पढेर सुनाउँछु। 18 पद हेर्नुहोस् अहिले फेरि।
दाखमद्यले नमात्यो कारण त्यो विलासित हो, तर पवित्र आत्माले भरिपूर्ण हो। भन्छ तिमीहरू भरिपूर्ण हो पवित्र आत्माले, भरियो आफैलाई पवित्र आत्माले। सुन्दै हुनुहुन्छ मेरो कुरा?
आमेन।
यो परमेश्वरको हातमा छ। जब उहाँले तपाईँलाई बप्तिस्मा दिनुहुन्छ, आत्माले तपाईँ भरिनुहुन्छ, त्यति बेला उहाँले भरिदिनु भयो तपाईँलाई। नेक्स्ट टाइमबाट परमेश्वरले भर्नुहुन्न तपाईँलाई। मेरो कुरा सुन्नु, चिया पकाउनु पर्छ कहिले? चिया चाहे ठुलो भाँडामा थोरै चिया पकाउनु, पानी छ कि नै, दुध छ कि नै, छ नि त्यहाँ, छ होइन? भाँडा ठुलो छ, थोरै छ त्यहाँ, दुध चियापत्ती चिनी जे हो थोरै छ, यति भाँडा ठुलो छ। तपाईँले ग्यास अन गरिदिनु भयो भने नि त्यो तात्तिँदै जान्छ अनि भरिन्छ कि नै पुरै भाँडा भरिन्छ। त्यो थोरै दुधले कसरी भरियो पुरै भाँडा? पवित्र आत्मा त्यस्तै हुनुहुन्छ हामीभित्र। उहाँ हामीभित्र हुनुहुन्छ। जब हामी बाइबल पढ्छौँ, जब हामी आराधना गर्छौँ, आत्मिक गीत गाउँछौँ, गुनगुनाउँछौँ, त्यही यति गरेर थोरै ठाउँ लिएर बस्नुभएको पवित्र आत्माले पुरै भर्नुहुन्छ तपाईँलाई।
आमेन।
पवित्र आत्मा सुरुमा स्वर्गबाट आउनुहुन्छ तपाईँको लागि, त्यसपछि स्वर्गबाट आउनुहुन्न, तपाईँ भित्रै हुनुहुन्छ उहाँ। अनि त्यसमा तपाईँले के गर्ने हो? मैले डेली आफूलाई पवित्र आत्माले भर्न कोसिस गर्छु 17 वर्षको उमेरदेखि डेली। कसरी गर्ने हो? यही त तरिका, मजा आउँछ बहुत। त्यही भएर त्यो चमत्कारहरू हुन्छ जुन हुन्छ मेरो जीवनबाट, किनकि मैले आफूलाई वचनले भर्न कोसिस गर्छु र पवित्र आत्माले भर्न कोसिस गर्छु। म अहिले बोल्दै गर्दाखेरि तपाईँसँग म पवित्र आत्माले भरिएको छु, यहाँ म भित्र उहाँ हिँडडुल गर्दै हुनुहुन्छ, तर म हल्ले छैन है।
आमेन।
पवित्र आत्माले भरिने भनेको के हो? तपाईँ परमेश्वरसँग कुरा गर्ने हो, गुनगुनाउने हो, भजन गर्ने हो, उहाँसँगको सङ्गति गर्ने हो, तपाईँ भरिनुहुन्छ। अनि यस्तो भनेको होइन कि हल्लिन। कहिले कहिले तपाईँको शरीरमा परमेश्वरले शक्ति पठाउनुहुन्छ अनि करेन्ट जस्तो महसुस गर्नुहुन्छ, एकदम त्यस्तो झट्का करेन्टको जस्तो होइन, तपाईँलाई करेन्ट जस्तै लाग्छ तर मिठो हुन्छ, एकदम स्विट, केही पनि दुख्दैन। मान्छे लाग्छ दुख्छ होला यार यो के हो, त्यो नबुझ्नेले भनेको। तर मेन कुरा मैले झन् गहिरो कुरा तपाईँलाई के भन्दैछु, जब तपाईँ बढ्दै जानुहुन्छ प्रभुमा, उहाँले सधैँ सधैँ त्यो गर्न चाहनुहुन्छ तपाईँसँग। बुझ्दै हुनुहुन्छ? जति व्यक्ति आराधना गर्दा गर्दै परमेश्वरको प्रेमले तपाईँको आत्मा भरियो, आँसु बग्न थाल्यो, खुसी हुनुभयो तपाईँको आत्माबाट, बोझ पुरै हल्का भयो जस्तो लाग्यो, उडे जस्तो लाग्छ तपाईँलाई भित्रभित्र कि म उड्दैछु कि आत्मामा। तपाईँ भरिँदै हुनुहुन्छ पवित्र आत्माले। पवित्र आत्माले भरिने तरिका के हो? अब मेरो कुरा सुन्नु। येशूले भन्नुभयो म पवित्र आत्मा पठाइदिन्छु र मैले तिमीलाई आगो र आत्माले बप्तिस्मा दिन्छु। येशूको जिम्मा हो स्वर्गबाट उहाँले तपाईँलाई पवित्र आत्माले भरिदिने। जब तपाईँ भरिनुहुन्छ नि पवित्र आत्माले, त्यसपछि यहाँ के लेखेको छ? तर पवित्र आत्माले भरिपूर्ण हो। आफैलाई भरिपूर्ण गर्ने। तपाईँलाई भरिपूर्ण भनेको पवित्र आत्मा हुनुहुन्छ त्यहाँ। भरिपूर्ण हुने भनेको कसरी हो? आराधना गर्दै जानुहुन्छ, भजन गर्दै जानुहुन्छ, उहाँ भरिनुहुन्छ। यसरी हरेक दिन तपाईँले त्यो एक्सपिरियन्स गर्ने हो, त्यो अनुभव गर्ने हरेक दिन। कसरी हरेक दिन यो अनुभव गर्न सक्नुहुन्छ तपाईँले? भजन गाएर, गुनगुनाएर। बुझ्दै हुनुहुन्छ? कहिले कहिले म यात्रामा जाँदाखेरि सुरुबाट लास्टसम्म गुनगुनाउँदै जान्छु गर्दै, जति टाढा जानुभयो भने पवित्र आत्मा म भित्र बास गर्नुहुन्छ, थाहा छ मलाई। जब उहाँको उपस्थिति बग्न थाल्छ मेरो आत्मामा जिउँदो पानीको खोलाहरू, अनि मैले गुनगुनाउन सुरु गर्छु, गीत गाउँदै भजन गर्दै बाटोभरि। पवित्र आत्माले तपाईँलाई आफैलाई भर्नुभयो र वचनले तपाईँलाई आफैलाई भरिनुभयो भने तपाईँले आफैलाई चट्टानमाथि बसालेको घर बनाउनु भयो। चट्टानमाथि भनेको के थाहा छ? येशूले भन्नुभयो आफ्नो चेलाहरूलाई, अनि सबै ठुलो भिडलाई भन्नुभयो, मेरो वचन सुन्ने र मेरो वचन सुनेर पालन गर्ने व्यक्तिलाई मैले बुद्धिमान मान्छेसँग तुलना गर्छु, जसले आफ्नो घर चट्टानमाथि बसाल्यो। र जब घर आफ्नो चट्टानमाथि बसाल्यो, घर भनेको चट्टानमा, ढुङ्गामा, बोल्डरहरूमा जग बसालेर माथि राम्रो घर बनायो बलियो, त्यो बुद्धिमान मान्छे हो, किनकि त्यसले वचन सुन्यो र पालन गर्न कोसिस गर्दैछ। अनि येशूले पछि के हुनुहुन्छ? आँधीबेरी आयो, भूकम्प आयो, अरू घरहरू भत्के, तर त्यो भत्केन, किनकि चट्टानमाथि त्यो बसालिएको थियो। र येशूले फेरि अर्को ग्रुपलाई भन्नुहुन्छ, तर जसले मेरो वचन सुन्छ, वचन सुन्न त सुन्छ तर पालन गर्न कोसिस गर्दैन, कोसिस पनि गर्दैन। सबै वचन एकैचोटिमा तपाईँले सुन्ने बित्तिकै मैले सुने, ल मैले यो पुरै गर्छु, त्यसरी गर्न सक्नुहुन्न तपाईँले। तपाईँलाई परमेश्वरको अनुग्रह चाहिन्छ, बिस्तारै बिस्तारै उहाँले दिनुहुन्छ। उहाँले एकैचोटि डिमान्ड गर्नुहुन्न कि ल यो चाहन्छु यही गर। तर कति व्यक्तिले चाहन्नन्, आफ्नो पाइला पनि चल्दैन। अनि त्यस्तोलाई यसले के हुनुहुन्छ, त्यो व्यक्तिहरूले आफ्नो घरको जग ढुङ्गामाथि नबसालेर बालुवामाथि बसाल्यो, घर त बन्यो, तर जब हुरी बतास चल्यो, भूकम्प आयो, त्यो भत्कियो। अनि अनि भन्नुहुन्छ मैले त्यो व्यक्तिहरूलाई मूर्खसँग तुलना गरेछु। येशूले हामी विश्वासीहरूलाई मूर्खसँग र बुद्धिमानसँग तुलना कसरी गर्नुहुन्छ? अब तपाईँलाई भनौँ, म तपाईँलाई त्यो कहाँ छ तपाईँले निकालिदिन्छु, घर गएर पढ्नु होला, ठिक छ? मत्तीको पुस्तक 8 अध्यायको 24 पदमा छ, दुई किसिमको जवाब भनेर लेखेको छ, घर गएर पढ्नु। येशूले यहाँ बुद्धि र मूर्खताको कुरा गर्नुभएको छ। म तपाईँलाई त्यति मात्रै भन्न खोजेको, सुन्दै हुनुहुन्छ? ध्यान दिएर सुन्नु है। मत्तीको पुस्तक 8 होइन 7 अध्याय, सरी, मत्तीको पुस्तक 7 अध्यायको 24 पददेखि 28मा येशूले भन्नुहुन्छ दुईटा ग्रुपको मानिसहरू हुन्छन्, एउटा मूर्खहरू जस्तै हुन्छन्, एउटा बुद्धिमान जस्तै हुन्छन्। र मूर्ख भनेको यस्तो, बुद्धिमान भनेको यस्तो भनेर येशूले भन्नुभयो, जुन मैले तपाईँलाई भने, बुझ्दै हुनुहुन्छ? मूर्ख र बुद्धिमानसँग तुलना गर्नुभयो। अब जुन भर्खरै हामीले पढ्यौँ नि एफिसीको पुस्तक 18 पद, 5 अध्यायको 18बाट, अब यहाँ 17बाट म पढ्दाखेरि के भन्छ यहाँ सुन्नु, 17बाट होइन, म तपाईँलाई यो पढेर सुनाउँछु 15बाट। यहाँ फेरि परमेश्वरले के भन्नुहुन्छ सुनौँ। यसैले कसरी हिँड्छौ ध्यानसँग हेर, निर्बुद्धि मानिसहरू जस्तो होइन। फेरि बुद्धिको कुरा हुँदैछ, तर बुद्धिमान जस्तै समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ। यसकारण मूर्ख नहो, तर प्रभुको इच्छा के छ सो बुझ। र प्रभुको इच्छा के हो? दाखमतले नमात्यो, कारण त्यो विलासित हो, तर पवित्र आत्माले भरिपूर्ण हो। यहाँ फेरि बुद्धिमान र मूर्खको कुरा गर्दैछ, हो कि नै? सुरुबाट पढ्ने भने 15 पदबाट येशूले आफ्नो चेलाहरूलाई भन्दै हुनुहुन्छ कि मेरो चेलाहरू तिमीहरू बुद्धिमान यसरी हुन्छौ, मूर्ख यसरी हुन्छौ। अनि वचनको बारेमा भन्नुहुन्छ कि जसले मेरो वचन सुन्छ, पालन गर्छ, त्यो बुद्धिमान हो। र यता एफिसीको पुस्तकमा आएर आफ्नो दासद्वारा के भन्नुहुन्छ, मेरो चेलाहरू तिमीहरू आत्माले भरिपूर्ण हौ, त्यो बुद्धिमत्ता हो। परमेश्वरको नजरमा बुद्धिमानी हुनु भनेको के हो? परमेश्वरको वचनले भरिनु र परमेश्वरको आत्माले भरिनु। अनि यसमा ठुलो रोल हाम्रो हुन्छ, उहाँले भर्नुहुन्छ भर्नलाई, तर हाम्रो ठुलो काम हुन्छ त्यसमा। जुन पवित्र आत्मा परमेश्वरले हामीलाई दिनुपर्छ त्यसबाट कसरी भरिपूर्ण हुने हो त्यो तपाईँले सिक्नुभयो। अनि वचनले आफैलाई कसरी भरिने हो त्यो पनि सिक्नुभयो। जसले यो दुईटा कुरा सिक्नुभयो र यो गरिराख्नुहुन्छ नि केही समयसम्म, तपाईँको रोगहरू गायब हुन्छन्। ए बच्चै हुन्न, तपाईँको त बच्चै हुन्न, खोइ के हो के हो, हामीले बहुत उ गऱ्यौँ रोगै पत्ता लागेन। एउटा दिदी हुनुहुन्थ्यो, उहाँको 8 वर्ष भयो थियो बिहा गरेको, ठिक छ, अमेरिकाको नेपाली, त्यहीँ बस्नुहुन्छ उहाँहरू। तपाईँलाई मैले भनेको थिएँ पहिले, धेरै पहिला पनि। अनि उहाँले प्रार्थना, उहाँको लागि मैले प्रार्थना गर्दै थिएँ, उहाँको बिहा भएको केही वर्ष भए पनि सन्तान नभएको भएर। अनि जब प्रार्थना गरेँ एक दिन, अनि यो अक्टोबर महिना थियो त्यति बेला, यो वर्ष होइन, केही समय पहिलाको, यो गएको 2020को कुरा गरेको होइन मैले, अलि पहिलाको। अनि अक्टोबर महिनामा म जब प्रार्थनामा थिएँ, परमेश्वरको उपस्थिति मेरो कोठामा आयो। अनि येशूले भन्नुभयो, यो वर्षमा तिमी प्रेग्नेन्ट हुन्छन्, जसको लागि तैँले प्रार्थना गर्दैछस्, नाम लिएर भन्नुभयो। उनको नाम के हो म भन्न चाहन्न तपाईँलाई, तपाईँ चिन्नुहुन्न नाम भने पनि। अनि म प्रार्थना गरेपछि निस्केँ, अनि उहाँसँग कुरा गरेँ मैले भने, दिदी तपाईँ प्रेग्नेन्ट हुनुहुन्छ, बच्चा हुन्छ भनेको होइन, तपाईँ प्रेग्नेन्ट हुनुहुन्छ यो वर्ष। त्यो अक्टोबरको महिना थियो, नोभेम्बर डिसेम्बर जम्मा 2 महिनापछि त्यो वर्ष सिद्धिन। अनि उहाँले पत्याउनु भएन, भन्नुभयो जम्मा 2 महिना छ, सायद दिमागमा त्यो चल्यो होला उहाँको। अनि उहाँले के भन्नुभयो, परमेश्वरको इच्छा जति बेला हुन्छ त्यति बेला हुन्छ भाइ, ठिकै छ, परमेश्वरको इच्छा जति बेला हुन्छ त्यति बेला हुन्छ भन्नुभयो। अनि उहाँ त्यही महिना उहाँलाई केही हप्तापछि उहाँहरूलाई त्यस्तो शङ्का लाग्यो कि सायद म प्रेग्नेन्ट छु क्या, लक्षणहरू देखा परेर। अनि चेकअप गर्न जाँदाखेरि जुडुवा बच्चा, जुडुवा भनेको दुईटा एकैचोटि। अहिले उहाँको बच्चा छ, बुझ्दै हुनुहुन्छ, अहिले बच्चा नि हुर्किसकेछ ठिकै ठिकै। मैले भन्न खोजेको के हो तपाईँलाई, जब तपाईँ आत्माले भरिनुहुन्छ र वचनले भरिनुहुन्छ, येशूले तपाईँलाई प्रयोग गर्नुहुन्छ, बुझ्दै हुनुहुन्छ? मान्छे आत्माले मात्रै भरियो भने त्यसले काम बिगार्छ, मान्छे वचनले मात्रै भरियो भने त्यसले पनि काम बिगार्छ, बुझ्दै हुनुहुन्छ? परमेश्वरको इच्छा पुरा हुन दिँदैन। कति चर्चहरूलाई थाहा छैन परमेश्वरको इच्छा के हो। चर्चहरूलाई कोही परमेश्वरको दास, साँचो दास खडा भयो, प्रभुले नि खडा गर्नुभयो र मेरो इच्छा यो हो भनेर परमेश्वरले भने पनि अर्को चर्चको पास्टरले भन्छन् होइन यो परमेश्वरको इच्छा। किन? किनकि त्यो पास्टर वचनले मात्रै भरिएछन्, आत्माले होइन। अनि कतिले भन्छन् होइन यो परमेश्वरको इच्छा होइन, किनकि तिनीहरू पनि कोही आत्माले मात्रै भरिएछन्, कोही वचनले मात्रै भरिएछन्। बुझ्दै हुनुहुन्छ? येशूले पवित्र आत्मालाई आफ्नो नदी भन्नुभएको छ, जीवनको नदी। र येशूले वचनलाई भन्नुभएको छ जीवनको वचन, जीवनको रोटी। बुझ्दै हुनुहुन्छ? वचनलाई रोटी भन्नुभएको छ, आत्मालाई पानी भन्नुभएको छ। अब सुन्नु, कति मान्छेहरू छन् जसले पानी मात्रै खाएर बसेछन्, पानी खाछन् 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 खाछन्, दिशा गर्दा नि फेर्र पानी, दिशा गर्दा नि फेर्र पानी। अनि सुन्नु, कति मान्छेहरू यस्तो छन् जसले रोटी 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 मात्रै खाछन्, उनीहरूको मुटु बिग्रिन थाल्यो, किडनी बिग्रिन थाल्यो, पत्थरी पर्यो, पानी नखाएपछि आन्द्राले काम गर्न छोड्यो, के भयो होला? आँखा नि कमजोर भयो। यसोले भन्नुहुन्छ म जीवनको पानी दिन्छु तिमीहरूलाई। अनि जीवनको पानी को हुनुहुन्छ? पवित्र आत्मा हुनुहुन्छ। उहाँ बग्नुहुन्छ पवित्र आत्मा, उहाँ पवित्र आत्मा पानी हुनुहुन्छ सजिलो तरिकाले बुझ्दाखेरि, र वचन चाहिँ रोटी हो। दुईजना मान्छेलाई हामीले खडा गर्ने यहाँ, अनि दुईजनालाई खडा गरेर एक महिनासम्म तिमीले पानी मात्रै खाऊ, एक महिनासम्म तिमीले रोटी मात्रै खाऊ भन्ने, अनि अर्को एकजनाले ल्याउने भन्ने, तिमीले चाहिँ एक महिनासम्म एउटा कमजोर मान्छे बुझ्नुहुन्छ, तिनजनामा सबैभन्दा कमजोरलाई भन्ने हामीले कि त कमजोर छ सबभन्दा, तैँले एक महिनासम्म रोटी पनि खा पानी पनि खा। सबभन्दा बलियोलाई दुईटा जुन छन् तिनीहरूलाई तैँले पानी मात्रै खाऊ, तैँले होइन तिमीले पानी मात्रै खाऊ, तिमीले रोटी मात्रै खाऊ एक महिना भन्ने। अनि एक महिनापछि लड्न पठाउने तिनटैलाई, त्यो जो कमजोर छ नि त्यसले जित्छ तिनीहरूलाई। एउटाको एक महिनापछि पत्थरी हुन्छ, पिसाब नि निस्किन्न, दिशा गर्दा नि खुन निस्केर, बुझ्दैन हुन्छ। त्यो कमजोर छ नि जो सबभन्दा त्यसले जित्छ, दुईटालाई पिटेर हिँड्छ एक्लै। त्यही अवस्था छ चर्चहरूको अहिले। तपाईँलाई परमेश्वरको वचनको पनि खाँचो छ, तपाईँलाई परमेश्वरको आत्माको पनि खाँचो छ। अनि अब समय कस्तो आइसकेछ, एउटा चर्चले अर्को चर्चलाई, तपाईँको चर्चले आत्माको काम मात्रै मान्छ भने तपाईँले वचनको काम पनि मान्नु पर्यो। अनि तपाईँको चर्चले वचनको काम मात्रै मान्छ भने तपाईँको चर्चले आत्माको काम नै मान्नु पर्यो, नभए चमत्कार हुन्न। उल्टै चर्चको मान्छेलाई, क्रिस्चियन मान्छेहरूलाई भूत लगाइराखेको हुन्छ। बाइबल कलेजबाट आएर, बाइबल कलेज पढेँ 3 वर्ष नि घर आएँ, वचनले भरिएर आएको छु म, वचन वचन। अनि म त्यहाँ भूत लाग्छ एकजनालाई जाऊँ प्रार्थना गर्न भन्दाखेरि भयो मलाई नि भूत लाग्छ, म त जान्न त्यहाँ, भूत लागेको तिमी गएपछि नि उसकोबाट निस्केर मेरोमा आउँछ। या भूत लाग्छ अरे बाइबल कलेजबाट। तपाईँलाई वचन नि चाहिएछ, तपाईँलाई आत्मा नि चाहिएछ। रोटी नि खाने हो, पानी नि खाने हो। अनि रोटी नि खानुभयो, पानी नि खानुभयो, अप्ठ्यारो परिस्थितिमा खडा रहनुहुन्छ। यो दुईटा मात्रै कुरा हो जसले तपाईँलाई मलाई अप्ठ्यारो परिस्थितिमा खडा राख्छ। अनि हामी अप्ठ्यारो परिस्थितिमा नि सुख हुँदा नि दुःख हुँदा नि जस्तो अवस्थामा नि हामीले येशूको पाइला पछ्याउँ र वफादार भएर उभिराख्यौँ भने नि हामी साक्षी भन्छौँ। यति ठुल्ठुलो चमत्कार गर्नुहुन्छ परमेश्वरले हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो आफन्तहरूमा। हामी साक्षी भन्छौँ, गवाही भन्छौँ। साक्षी हुनु, गवाही हुनु भनेको त्यसको उल्था गर्दाखेरि त्यो कसरी उल्था लाग्छ? साक्षी हुने भनेको रिप्रेजेन्ट गर्न गए जस्तो। जस्तै अमेरिकाबाट कोही आउनु पर्यो भने राजदूत एउटा पठाइदिन्छन् कसैलाई, प्रधानमन्त्री आफै आउन्न, राष्ट्रपति प्रधानमन्त्री जो मर्जी होस् आउन्न तिनीहरू, म यही बस्छु, मलाई रिप्रेजेन्ट गर्न तिमी जाऊ भनेर पठाउँछ। अनि त्यो व्यक्तिलाई प्रधानमन्त्रीसँग गरे जस्तै व्यवहार गर्ने हो, किनकि प्रधानमन्त्रीजी त आउनु भएन, अब यिनीसँग त्यस्तै व्यवहार गर्नु पर्यो, उनले पठाएर आएको, उनलाई उनमा अब उसको छवि देख्नुपर्छ। त्यस्तै साक्षी भनेको त्यही हो। साक्षी भनेको परमेश्वरले तपाईँलाई जहाँ पठाउनुहुन्छ नि, मान्छेहरूले तपाईँमा परमेश्वर देख्न थाल्छन्, येशूलाई देख्न थाल्छन्। सबै कुराहरू तपाईँको येशू जस्तै मिल्न सक्दैन, किनकि उहाँ एकदम पवित्र हुनुहुन्छ, हामीबाट गल्ती हुन्छ। तर उहाँको कृपा र अनुग्रहद्वारा उहाँले कति धेरै कुराहरू आफू जस्तै बनाइदिनुहुन्छ। बुझ्दै हुनुहुन्छ? तपाईँको हात अब उहाँको हात हुन्छ, बिमारीमाथि हात राख्नुहुन्छ निको हुन्छ त्यो, तपाईँको बोली उहाँको हुन्छ।
तपाईँ बोल्नुहुन्छ, मान्छेहरूबाट जा भन्नुहुन्छ, भूत भाग्छ एक शब्दमा। बुझ्दै हुनुहुन्छ? मान्छे आत्महत्या गर्न गइरहेको हुन्छ, तपाईँले थाहा पाउनुहुन्छ आत्मामा देखेर कि है यसले आत्महत्या गर्न खोज्छ, यसरी हेरेर। तपाईँको यो दुईटा कुराहरू तपाईँसँग भयो भने नि अनि तपाईँको लाइफ मिल्छ कि लिमिट हुन्छ। कति मान्छेहरूले आत्मामा कुरा देख्छन्, उनलाई तपाईँले जे आत्मा, मैले जे पनि येशूले मलाई आत्मामा देखाउनुहुन्छ, म यहाँ खोजेर हेर्छु बाइबलमा। अनि कसरी तपाईँले जे देख्नुभयो त्यसको त्यो कसरी सुनाउने हो मान्छेहरूलाई, तपाईँले जे देख्नुभयो तपाईँले त्यो कसरी बुझाउने हो, यो पढ्ने हो। त्यही विषयमा जे येशूले देखाउनु भयो यहाँ पक्कै छ यहाँभित्र। अनि यहाँ त्यहाँ जे देखेँ मैले दर्शनमा यहाँ पढ्छु, अनि यो पढेर त्यो दर्शन मलाई क्लियर हुन्छ, अनि मैले तपाईँलाई बल्ल क्लियरली बुझाउँछु। अब मैले देखेँ त्यहाँ, अब मलाई यहाँको बारेमा थाहै छैन, जे देखेँ त्यही सुनाउन कोसिस गरेँ, मेरो बिग्रियो, सुनाउनै सकेन। अनि मान्छेले भन्छन् यसले गलत भविष्यवाणी गर्यो या के भयो यस्तो भयो। बुझ्दै हुनुहुन्छ मेरो कुरा? दर्शन पाएर मात्रै काफी छैन, तपाईँले बाइबल पढ्नु पर्यो, बाइबल पढेर मात्रै काफी छैन, प्रभुको दर्शन पनि माग्नु पर्यो। बुझ्दै हुनुहुन्छ? जससँग यो दुईटा कुरा छ त्यो अनन्तकालसम्म शक्तिशाली हुन्छ, मरेर गएपछि पनि स्वर्गमा।